उखु गुलियो रहेछ कि तितो रहेछ सर? भाडामा बस्नेहरू अलिकति फोहोर गराएको गराइएको देखियो रहेछ, मैले यसो बोल्दा ओर्दा थाहा पाएँ। अनि जुन चाहिँ एकदम नाली चाहिँ घरको अगाडिको नाली एकदम फोहोर भएको कारणले उहाँलाई नगरको गाडी बोलाएर फोनमा मेयर साहबले बोलाउनु भएर यहीँबाट अलिकति अगाडि स्कुल छ, लिबर्टी स्कुल, त्यहाँदेखि उँभोपट्टिको कुन उखु कस्तो हुन्छ रहेछ? फेरि मेयर साहबले उखु खाएर किन डस्टबिनमा फ्यालेको भनेर कमेन्ट आउला फेरि।
खाने नै डस्टबिनमा हो, यसरी खाने, यसो गर्ने।
आयो ल हेर्नुहोस्, सबैले असर गर्छ। त्यहाँबाट मच्छर उत्पन्न पनि त्यहीँबाट हुने हो होइन, अनि मच्छरले टोकेपछि रोग पनि त्यहीँबाट लाग्ने हो। त्यही भन्न चाहन्छु है, सानो सन्देश है तपाईँहरूलाई। उहाँले एकदम जानकारी गराइराख्नु भएको थियो होइन, जानकारी नगराउनु भएको भए त एउटा हुन्छ, जानकारी गरे गरे पनि केयरलेस गर्यो भने जरिवाना तिर्नै पर्छ होइन। एकजुट भएर सरसफाइमा ध्यान दियौँ है, अरूको घर भए तापनि आफ्नै जस्तो सोचेर सफा गरौँ, हामीलाई नै फाइदा भनेको होइन, उहाँलाई पनि। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है त साथीहरू। विशेष गरी तपाईँहरू देख्न सक्नुभयो होला होइन, भर्खरै चाहिँ मेयर हर्क साम्पाङ उहाँहरूले चाहिँ जुन चाहिँ अब फोहोर एकदमै इम्पोर्टेन्ट कुरा हामीलाई महत्त्वपूर्ण कुरा रहेको छ होइन, जुन चाहिँ हामीलाई रोगहरू लाग्ने यताउता जे पनि हुन्छ नि, हामी अस्वस्थ हुनमा चाहिँ एकदमै सरसफाइको जरुरत क्या, सरसफाइको कमीले यानि कि हुने गर्छ होइन। अनि हामी चाहिँ स्वस्थ बन्ने हो भने सबैभन्दा धेरै प्राथमिकता चाहिँ सरसफाइमा दिनुपर्छ क्या। हामी कतिपय मान्छेहरू चाहिँ आफ्नो शरीर मात्रै सफा गर्ने, आफू बस्ने ठाउँ सफा, वातावरण चाहिँ सफा नगरिएको पनि देखिन्छ। अनि हामी चाहिँ विशेष प्राथमिकता चाहिँ वातावरणलाई दिने हो, त्यसपछि क्रमशः आफूलाई पनि दिने हो के भन्न चाहे तपाईँलाई होइन। अनि उहाँले पनि भर्खरै सन्देशमूलक एउटा थोरै उहाँले क्लिप आफै खाएर पनि डस्टबिनमा देखाइ पनि सक्नुभयो साथीहरू होइन। त्यति इजी कुरा चाहिँ हामी सिकाउँ है साथीहरू भन्न पनि चाहन्छु तपाईँलाई होइन। आफ्नो घर अब हामी आफ्नो लागि चाहिँ किचन मात्र होइन, आफू बसेको एरिया वरिपरि सबैले सफा गरे है झनै राम्रो होइन। त्यो पनि दिनमा एकचोटि त गर्नुपर्ने हो होइन। सरसफाइ भनेको बारम्बार होइन, घन्टै पछि, हप्तै पछि, मिनटै पछि त गर्नु पर्दैन नि त। दिनमा एकचोटि गऱ्यो भने इनफ पुगि नै हाल्छ एक दिनको लागि है साथीहरू। अनि अब त्यति सामान्य कुरा पनि अब सिकाइराख्न त जरुरत थिएन, हामी आफैले बुझ्नुपर्ने हो। तर अब हामीमा अलिकति कमी कमजोरी भएकै कारणले उहाँले सन्देश दिनु खोज्नु भएको जहाँसम्म लाग्छ मलाई चाहिँ। अनि अब भर्खरै पनि नगरपालिकाको गाडी आएको थियो है, अहिले भर्खरैको तातो तातै ताजा खबर चाहिँ। अनि उहाँ पनि जानुभयो एउटा ठाउँमा। अनि विशेष गरी चाहिँ भाडामा बस्नेहरू अलिकति फोहोर गराएको गराइएको देखियो रहेछ, मैले यसो बोल्दा ओर्दा थाहा पाएँ। अनि जुन चाहिँ एकदम नाली चाहिँ घरको अगाडिको नाली एकदम फोहोर भएको कारणले उहाँलाई नगरको गाडी बोलाएर फोनमा मेयर साहबले बोलाउनु भएर यहीँबाट अलिकति अगाडि स्कुल छ, लिबर्टी स्कुल, त्यहाँदेखि उँभोपट्टिको कुन घरमा चाहिँ अगाडि नालीमा पुरै फोहोर थिएछ है, त्यो घरबाट निस्किएको फोहोर भनौँ न। अनि त्यस्तो अब कुहिन्छ भने त ठिक छ, कुहिएन भने त नि गाह्रो पर्छ नि त। त्यस्तो नकुहिनेलाई जलाउन सक्यो, या त अब हप्तामा एकचोटि गाडी नगरको आइ नै हाल्छ होइन, त्यति बेला निकालेर बोरा बोरामा लाएर निकालेर फ्याल्न सकियो होइन। दिनैपछि दिनै पछि एक दिनमा भरिँदैन नि त फोहोरहरू त भन्न चाहन्छु। त्यो पनि लु होटेल भए त एकै दिनमा भरिन्छ भने, अब घर प्राइभेट घरमा बस्ने ठाउँमा पनि अब त्यस्तो फोहोर देखिएछ। अनि त्यहाँ जुन नगरको गाडी जाँदा चाहिँ के थियो, भाडामा बस्नेहरूले चाहिँ प्रायः गरी त्यहाँ सबै भाडामा बसेको थियो अरे, अलिकति माया गरिदिँदैन क्या, उहाँहरूलाई पनि अनुरोध छ होइन। हामी सबै एकजुट भएर सरसफाइमा ध्यान दियौँ है, अरूको घर भए तापनि आफ्नै जस्तो सोचेर सफा गरौँ, हामीलाई नै फाइदा भनेको होइन। उहाँलाई पनि जरिवाना तिराएर अरूको पैसा लिएर होइन, तर जति उठेको छ त्यो त नगरको विकासको लागि नै गर्नुहुन्छ, सन्देश पनि आइसकेको छ साथीहरू होइन। अनि अर्को कुरा उहाँले पनि अब उठाउनु मन गरेर उठाएको होइन क्या, एउटा नियम पालना गरोस् होइन, अलिकति चेतना आओस्, अलिकति डर आओस् पनि भनेर चाहिँ सबै यो गर्नुभएको जस्तो लाग्छ। अनि फेरि डर बिनाको मान्छे चाहिँ काम छैन क्या, यसले केही छैन, एउटा होइन एउटा नियममा नहिँडेको, अनुशासनमा नहिँडेको मान्छे चाहिँ काम छैन। फेरि मान्छेमा चाहिँ हरेक मान्छेमा डर हुनुपर्छ क्या होइन, डर पनि थुर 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 काम्ने खालको डर होइन। अब मैले यस्तो गर्दा यस्तो हुन्छ भनेर एउटा न एउटा मान्छेसँग डराउने हुनुपर्छ, बुढा बुढीबाट डराउने पनि हुनुपर्छ र बुढी बुढाबाट डराउने दुवैतर्फीबाट सबै उत्तिकै बराबर हुनुपर्छ। अनि चाहिँ होइन मान सम्मानहरू उत्तिकै हुन्छ, अनि नै घरबार मजाले चल्ने हो क्या। यही एउटाले अर्कोलाई वास्तै गर्दैन, अर्कोप्रति अरू अरूप्रति डरै छैन होइन, त्यो भनेपछि चाहिँ गयो मान्छे है। त्यही भएर डर पनि हरेक मान्छेमा हुनुपर्छ अलिअलि, मैले यसो गर्दा चाहिँ यसो गर्छु, यसो यसो गर्दा चाहिँ यतिसम्म गाली खान्छु भन्ने कुरा थोरै डर चाहिँ मान्छे सबैमा हुनुपर्छ। त्यही भएर उहाँले जानकारी गराइहाल्नुभयो होइन, त्यस्तो सामान्य कुरा हामीलाई जानकारी गराउनु पर्छ। अनि आफै बुझ्नु हामी नेपाली हामी कतिको सक्षम छौँ कि छैनौँ भनेर है। अब फोहोर त डस्टबिनमा हाल्नु भनेर सिकाउनु पर्छ। वरिपरि घरको अगाडि आँगनतिर फोहोर देखिन्छ, आफ्नो घरको नाली अगाडिको नालीतिर फोहोर देखिन्छ भने त्यो त राम्रो भएन नि त होइन, सबैलाई असर गर्छ। त्यहाँबाट मच्छर उत्पन्न पनि त्यहीँबाट हुने हो होइन, अनि मच्छरले टोकेपछि रोग पनि त्यहीँबाट लाग्ने हो। त्यही भन्न चाहन्छु है, सानो सन्देश है तपाईँहरूलाई। उहाँले एकदम जानकारी गराइराख्नु भएको थियो होइन, जानकारी नगराउनु भएको भए त एउटा हुन्छ, जानकारी गराइ गरे पनि केयरलेस गर्यो भने जरिवाना तिर्नै पर्छ होइन, त्यो भन्न चाहन्छु होइन। त्यही भएर तपाईँहरू सबै सक्षम हुनुहोला, हामी पनि सक्षम हुनेछौँ। एकअर्कामा हातेमालो गर्दै अगाडि बढ्नुपर्छ भन्ने पनि चाहन्छु तपाईँहरूलाई है। त्यही भनेर म चाहिँ तपाईँहरूलाई अब बारम्बार यस्तो सन्देश, सानो सानो सन्देश चाहिँ बुझाइराख्नु नपरोस्, सिकाइराख्नु नपरोस् है, आफूले आफूलाई नै सिकाउने हो, आफूबाटै स्टार्ट गर्ने हो। त्यही भनेर तपाईँहरू एकदम बी केयरफुल हुनुहोला पनि भन्न चाहन्छु साथीहरूलाई है त। अहिले यो बाटो चाहिँ
यस्तो उखुहरू खायो भने पनि
के हुँदो रहेछ?
डस्टबिनमा फाल्नुपर्छ है बोक्रा चाहिँ।
वा ल ठिक छ।
यहाँ मैले मेसेज दिँदै गरेको खासमा, ठ्याक्क गर्ने होइन, यसो गर्ने अनि
ए उखु गुलियो रहेछ कि तितो रहेछ सर? उखु कस्तो हुँदो रहेछ? फेरि मेयर साहबले उखु खाएर किन डस्टबिनमा फ्यालेको भनेर कमेन्ट आउला फेरि।
फाल्ने नै डस्टबिनमा हो, यसरी खाने, यसो गर्ने,
आयो ल हेर्नुहोस्,
यसरी खाने, यसो गर्ने।
ल सिकिराखौँ है साथीहरू।
र यो सफाइ सकेपछि यसो गर्ने अनि डस्टबिन यसरी खोज्ने, जथाभावी फाल्ने होइन भनेको क्या।
ल वाह
बदामको खोल, सुन्तलाको बोक्रा फालेको छ, उखु फालेको छ, के गरेको, कति सोर्नु मैले भनेर नि यसो गर्नुपर्छ भनेको। Thank you.
सन्देश। ल भनेको महान हुन्छ, आमाले जस्तो कठिनाइ पनि अर्चना गर्छिन् नानीहरूको लागि, आफ्नो सन्तानको लागि आमा मर्न पनि तयार हुन्छ। हेर्नुहोस्, जस्तै यहाँ आमा भनेको यस्तो अप्ठ्यारो गरी सुतेको छ भने छोरीलाई चाहिँ आफू कठिनाइ परे पनि छोरीलाई चाहिँ सहज तरिकाले सुताउन सफल, एकमात्र आमाको कर्तव्य निभाउन सफल हाम्रो घरकी सेती बिराली।